सार्वजनिक निकायमा हुने भ्रष्टाचार छानबिन गर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज स्थापनाको 28औं वर्षगाँठ मनाएको छ। अख्तियारले नयाँ नेतृत्व पाएपछि भ्रष्टाचारका ठूला मुद्दामा हात हाल्ने क्रम त बढाएको छ, तर शक्तिको दुरुपयोग गरी अकुत सम्पत्ति कमाउने बहालवाला राजनीतिक र प्रशासनिक व्यक्तिविरुद्ध भने अख्तियार अझै प्रस्तुत हुन सकेको छैन।
नेपाल राष्ट्र बैंकको पोलिमर नोट छपाईमा भ्रष्टाचार प्रकरणको चर्चा धेरै भयो, तर अख्तियारले अनुसन्धान टुङ्गाएर मुद्दा चलाउन भने 2 दशक कुर्नु पर्यो। गत पुस 5 गते मात्र 91 लाख रुपियाँ भ्रष्टाचार भएको निष्कर्षसहित पूर्व गभर्नर तिलक रावल लगायत विरुद्ध मुद्दा दायर गरियो। त्यस्तै सङ्घीय समाजवादी फोरमका ठेकेदार सांसद हरिनारायण रौनियार, ठेकेदार पृष्ठभूमिकै पूर्व मन्त्री विक्रम पाण्डे लगायत विरुद्ध पनि यही वर्ष भ्रष्टाचार मुद्दा चलाइयो। आयल निगमका पूर्व कार्यकारी निर्देशक गोपालबहादुर खड्कासँग 18 करोड 66 लाख रुपियाँ बराबर गैरकानुनी सम्पत्ति रहेको भन्दै अख्तियारले यसैपालि मुद्दा चलायो। समाज कल्याण परिषदको जग्गा भाडा प्रकरणमा 29 करोड हानि पुर्याएको अभियोगमा दुई पूर्व मन्त्री बद्री नेउपाने र टेकबहादुर गुरुङ पनि भ्रष्टाचार मुद्दामा धाइरहेका छन्।
निरोधात्मक काम कारबाहीहरू पनि यो बीचमा निकै महत्त्वपूर्ण काम गरेको छ। विशेष गरी लामो समयदेखि विकास निर्माणका कामहरूमा देखिएका अनियमितताहरू, सार्वजनिक खरिदमा देखिएका अनियमितताहरूलाई सुधार गर्ने सन्दर्भमा आयोगले लामो अध्ययन गरेर यो सार्वजनिक खरिद सुधार योजना तयार गरेर सरकारलाई उपलब्ध गराएको छ र त्यसमा थुप्रै सुधार गर्नुपर्ने काम कारबाहीका लिस्टहरू छन्।
लोकमान सिंह कार्कीको पदावधि विवादग्रस्त रह्यो। दीप बस्नेतको नेतृत्वको अख्तियारले खासै सक्रियता देखाउन सकेन। नवीन घिमिरेले नेतृत्व सम्हालेपछि अख्तियारको गति केही फरक भएको छ। गत साउन यता मात्र अख्तियारले 294 उजुरीमाथि विस्तृत अनुसन्धान गरी 352 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। तर अस्वाभाविक जीवनस्तर अपनाइरहेका कतिपय प्रभावशाली राजनीतिज्ञ र उच्च प्रशासकको सम्पत्तिको वैधता जाँच गरी कानुनी डण्डा प्रयोग गर्न अझै हिचकिचाएको त होइन भन्ने प्रश्न पनि उठिरहेकै छ।
संविधानले जे योग्यता तोकेको छ त्यो योग्यता साँच्चै नै भएका मान्छेहरूलाई लगेर त्यहाँ काम लगाउने हो भने अख्तियारले नियन्त्रण गर्न सक्छ र नियन्त्रणको प्रमुख दायित्व सरकारले लिनुपर्छ। सरकारले पनि नगरेर छुटपुट भएकालाई अख्तियारले कन्ट्रोल गर्न सक्छ। त्यसो भयो भने भ्रष्टाचार धेरै हदसम्म न्यूनीकरण हुन्छ।
अख्तियारले नै गरेको अध्ययनले राजनीतिक क्षेत्र सबैभन्दा धेरै भ्रष्ट रहेको देखाएको छ। भ्रष्टाचारका जरा उच्च तहमा हुने मानिन्छ। त्यसैले अख्तियारले कारबाही पनि शक्तिको दुरुपयोग गरी अकुत आर्जन गर्ने उच्च तहबाटै सुरु गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दीपक आचार्य, काठमाडौँ।